नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा आज सुनुवाई, आजै आदेश आउने सम्भावना। संघीय संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन कंग्रेसको माग, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह। पार्टी भित्रको विवाद चुलिएपछि नेकपाको गुटगत भेला तीव्र। काठमाडौँमा आज दाहाल नेपाल समूहको प्रदेश एक स्तरीय भेला। विवाह पञ्चमी महोत्सव अन्तर्गत आज मटकोर गरिँदै भोलि राम र जानकीको विवाह। र अमेरिकामा कोरोना विरुद्धको दोस्रो खोप पनि स्वीकृत। मोडर्नाको खोपले पायो आपतकालीन प्रयोगका लागि अनुमति। अब खबरको सिलसिला प्रारम्भ गरौं आज सुनुवाई सम्बन्धी प्रसङ्गबाट। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज सुनुवाई हुने भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण नेउपाने र ओमप्रकाश अर्यालले दर्ता गरेका अलग अलग रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षताको इजलासमा एकैपटक सुनवाई हुन लागेको हो। इजलासमा सर्वोच्चका वरिष्ठ न्यायाधीशहरू क्रमशः दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठ छन्। सरकारले अध्यादेश फिर्ता लिन र पुरानै कानुन जीवित गराउन अर्को अध्यादेश जारी गरि नसकेको अवस्थामा संवैधानिक इजलासमा सुनवाई हुन लागेको हो। इजलासमा बहसपछि आजै आदेश आउने सम्भावना रहेको छ। सो रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, मन्त्री परिषद, संवैधानिक परिषदका सदस्यहरूलाई विपक्षी बनाइएको छ। रिटमा सरकारले मंगलबार जारी गरेको अध्यादेश खारेजीको माग गरिएको छ। त्यस्तै अध्यादेशका आधारमा हुने संवैधानिक परिषदका बैठकमा सहभागी नहुने तथा नियुक्ति सम्बन्धी अन्य कुनै निर्णय नगर्न आदेश जारी गर्न समेत माग गरिएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले मुद्दाको पेशी तोकिएको छ। संवैधानिक परिषद बैठक र नेकपा भित्रको विवाद उत्कर्षमा रहेका बेला सापकोटाको मुद्दा आजको पेशीमा चढेको हो। सापकोटाको मुद्दा यसअघि 2076 फागुन 30 गते पेशीमा चढेको थियो। सो दिनमा हेर्न नभ्याउने भन्दै मुद्दाको सुनवाई सरेको थियो। हालसम्म यो मुद्दा 19 पटकसम्म सुनवाईको पेशी तोकिएको छ। काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटाको हात रहेकाले तत्काल कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै उनकी श्रीमती पूर्णिमाया लामाले 2069 मङ्सिर 7 गते रिट निवेदन दायर गरेकी थिइन्। सो रिट अन्तिम फैसलाका लागि संवैधानिक इजलासमा लामो समयदेखि विचाराधीन अवस्थामा रहेको छ। सो मुद्दासँगै यसैसँग सम्बन्धित अन्य दुईवटा मुद्दा पनि आजको पेशीमा छन्। 2062 वैशाख 16 गते काभ्रेको छत्र बाँझको कृष्ण मावि व्यवस्थापन समितिका अध्यक्ष रहेका अर्जुन लामालाई माओवादी लडाकुले अपहरणपछि हत्या गरेको थियो। सो समयमा उक्त क्षेत्रको नेतृत्व अग्नि सापकोटा, कृष्ण प्रसाद सापकोटा र सूर्यमान दोङले गरेकाले उनीहरूबाटै अपहरण भएको श्रीमती पूर्णिमाले सर्वोच्चमा पेश गरेको रिटमा उल्लेख गरिएको छ। पार्टीभित्रको विवाद चुलिएको समयमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले आफू निकटका नेता कार्यकर्ताको भेलालाई तीव्रता दिएका छन्। यसै क्रममा दाहाल र नेपालले पार्टीभित्रको पछिल्लो अवस्थाबारे छलफल गर्न सातै प्रदेशका जिल्ला अध्यक्ष र सचिवलाई काठमाडौँ बोलाएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीसँग असन्तुष्ट पक्षले आज पहिलो दिन प्रदेशका 14 जिल्लाका अध्यक्ष र सचिवसँग छलफल गरिरहेको छ। छलफल पेरिस डाँडा स्थित पार्टी कार्यालयमा भइरहेको छ। भेलामा सहभागीलाई पार्टीका शीर्ष नेताहरूले पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने बुझिएको छ। पार्टीमा बढ्दै गएको ध्रुवीकरण र सङ्कट समाधानका उपायका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। दाहाल नेपाल पक्षले यसअघि बागमती प्रदेश, लुम्बिनी प्रदेशका जिल्ला अध्यक्ष र सचिवहरूको भर्चुअल भेला गरिसकेको छ। प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपामा थप विवाद चुलिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। कंग्रेस संसदीय दलको कार्य समितिको आज नयाँ बानेश्वरमा बसेको बैठकले अधिवेशन बोलाउन सरकारसँग माग गरेको हो। गत असारमा अन्त्य गरिएको अधिवेशन पुस 18 भित्र बोलाइसक्नुपर्ने संवैधानिक बाध्यता भए पनि सरकारले त्यसको तयारी थालेको छैन। कंग्रेसले सरकारले अघि सारेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश औपचारिक रूपमै फिर्ता लिन माग गरेको छ। अध्यादेश फिर्ता गर्ने निर्णय सत्तारूढ दलले गरे पनि प्रक्रिया अघि नबढेको भन्दै कंग्रेसले संविधान मिचेर ल्याइएको अध्यादेश प्रक्रियागत रूपमा फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार बसेको नेकपा स्थायी कमिटी बैठकले पनि अध्यादेश फिर्ता लिने निर्णय गरेको भए पनि औपचारिक रूपमा अध्यादेश फिर्ता भएको छैन। कंग्रेस संसदीय दलले सरकार भ्रष्टाचार र बेथिति नियन्त्रण गर्न असफल भएको निष्कर्ष निकालेको छ। कोरोना संक्रमण नियन्त्रणमा पनि सरकारको प्रयास प्रभावकारी देखिएको छैन। त्यस्तै कंग्रेसले उखु किसानलाई तुरुन्त रकम उपलब्ध गराउन र किसानलाई रासायनिक मल उपलब्ध गराउन माग गरेको छ। मोरङमा चन्द नेतृत्वको नेकपा कार्यकर्ताले शिक्षक हत्या गरेको घटनाप्रति कंग्रेसले निन्दा गरेको छ। साथै घटनाका दोषीलाई पक्राउ गरी कारबाही गर्न पनि माग गरेको छ। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत पाँचौं दिन आज राम र जानकीको मटकोर गरिँदैछ। आज जनकपुरको धार्मिक तथा ऐतिहासिक गंगा सागरमा पुगेर राम र जानकीको मटकोर गर्ने कार्यक्रम रहेको छ। मटकोर अन्तर्गत ऐतिहासिक गंगा सागरबाट माटो ल्याएर विवाहको मण्डप तयार गरिन्छ। बाजागाजा सहित गंगा सागरमा राम र जानकीको मटकोर मिथिलाको परम्परा अनुसार गर्ने प्रचलन छ। मटकोरमा ठूलो संख्यामा महिलाहरू सहभागी हुने बताइएको छ। मटकोर सकिएपछि भोलि शनिबार जनकपुरमा भगवान राम र जानकीको स्वयंवर र विवाहको विधि गरिनेछ। हिजो बिहिबार तिलकोत्सव गरिएको थियो। राम मन्दिरको प्राङ्गणमा भगवान राम र जानकीको तिलक गरिएको हो। सो अवसरमा जानकी मन्दिरबाट 201 वटा पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव र उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव राम मन्दिर पुगेका थिए। विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव भइसकेको छ। भोलि राम र जानकीको विवाह र आइतबार राम कलेवा गरेपछि विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। भारतको अयोध्याबाट जन्ती नआएका कारण विवाह पञ्चमी उत्सवमा खल्लो महसुस भए तापनि यस वर्ष परम्परालाई मात्र निरन्तरता दिने गरी विवाह पञ्चमी महोत्सवको आयोजना गरिएको छ। कोरोना संक्रमणको त्रासका कारण यस वर्ष विवाह पञ्चमीमा विगतका वर्षहरूमा जस्तो रौनक भने देखिएको छैन। काठमाडौँ उपत्यकामा सवारी साधनमा लाग्दै आएको जोर बिजोर प्रणाली हटेको छ। आज बिहानदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कम सार्वजनिक सवारी सञ्चालन रहँदा यात्रुको चाप बढी भई कोरोनाको जोखिम झन बढ्न सक्ने भन्दै जोर बिजोर प्रणाली हटाउने निर्णय भएको बताएको छ। कार्यालयले मापदण्ड पालना नगरी सवारी साधन सञ्चालन गरेमा अनुगमन गरी संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने समेत बताएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय असोज 1 गतेदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको थियो। देशभर तापक्रम ओह्रालो लाग्ने क्रम आज पनि जारी रहेको छ। आज बिहान काठमाडौँ उपत्यकाको तापक्रम 1.6 डिग्रीमा झरेको छ। यो तापक्रम यस वर्ष मापन गरिएको हालसम्मकै कम मापन हो। बिहिबार उपत्यकाको न्यूनतम तापक्रम 3.2 डिग्री सेल्सियस थियो। तापक्रम एकै रातमा 2 डिग्रीले कम भएको हो। केही दिन यता देशभर दिन प्रतिदिन चिसो बढिरहेको छ। जुम्ला मुस्ताङमा तापक्रम माइनसमा झरेको छ। चिसो बढेसँगै धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम घटेको छ। बिहानी पख पश्चिम तराईका अधिकांश स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्न थालेको छ। तराईका जिल्लामा चिसो बढ्नुका साथै र घाम नलाग्ने भए पनि शीतलहर भने सुरु भइ नसकेको मौसमविदले बताएका छन्। देशभर तापक्रम घट्न थालेकाले स्वास्थ्यको ख्याल गर्न मौसमविदले आग्रह गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको साबिकको धौलागिरी बन्दका कारण 4 जिल्लाको जनजीवन प्रभावित भएको छ। पर्वत कारागारमा म्याग्दीका नेकपा नेता जगेन्द्र पुनको शङ्कास्पद मृत्यु भएको भन्दै सो पार्टीले आज बन्दको आह्वान गरेको हो। पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङमा बन्दको आंशिक प्रभाव परेको छ। बन्दका कारण बागलुङबाट चल्ने छोटो तथा लामो दूरीका यातायातका साधन नचले पनि बजार क्षेत्र भने छिटफुट रूपमा खुलेका छन्। सदरमुकामका केही विद्यालय खुलेर बिहानको पढाइ सञ्चालन भए पनि केही विद्यालय भने बन्द भएका छन्। गाउँ गाउँबाट आउने तरकारी, फलफुल लगायतका कृषि उपजको बिक्री भने बन्दका कारण प्रभावित बनेको छ। अभद्र मुद्दामा पक्राउ परी कारागार चलान भएका पुनको मङ्सिर 24 गते उच्च रक्तचापका कारण उपचारका क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा मृत्यु भएको थियो। चन्द नेकपाले उपचारका क्रममा भएको लापरवाहीले उनको मृत्यु भएको आरोप लगाउँदै आएको छ। टिकापुर घटनामा संलग्न रेशमलाल चौधरी सहित 8 जनालाई उच्च अदालत दिपायलले जन्मकैदको फैसला सुनाएको छ। वरिष्ठ न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश सीताराम मण्डलको इजलासले बिहिबार उक्त फैसला गरेको हो। 2072 भदौ 7 गते टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो। सोही घटनाको योजना बनाई नेतृत्व गरेको आरोपमा यसअघि रेशम सहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतले तीमध्ये 7 जनाको सजाय सदर गरेको छ भने 4 जनाको सजाय घटाएको छ। यसअघि 3 वर्ष जेल सजाय तोकिएका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैदको सजाय सुनाएको छ। जन्मकैदको सजाय हुनेमा लक्ष्मण, रेशम, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गङ्गाराम चौधरी छन्। सुन्दरलाल कठरिया, ब्रिजमोहन चौधरी, राजेश चौधरी र राजकुमार कठरियाका हकमा जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय तोकेकोमा उच्च अदालत दिपायलले त्यसलाई बदर गरी 5 वर्ष मात्र कैद गर्न आदेश दिएको छ। त्यसैगरी सङ्गम चौधरी, दिलबहादुर चौधरी र जितबहादुर चौधरीलाई 10 वर्ष कैदको सजाय तोकिएको छ। कैलाली जिल्ला अदालतले उनीहरूलाई 3 वर्ष जेल सजाय तोकेको थियो। उनीहरूले हात हतियार सहित टिकापुर घटनामा गरेको बयान अदालतमा स्वीकारेका थिए। घटनामा संलग्न रहेका रामप्रसाद चौधरी, सन्तराम चौधरी, किशनलाल चौधरी र प्रेमबहादुर चौधरीको हकमा भने यसअघि 3 वर्ष कैद सजाय तोकिएकोमा उच्च अदालतले 5 वर्ष कैद सजाय तोकेको छ। चुन्नीराम चौधरी, लाहुराम चौधरी र रामकुमार कठरियाको हकमा भने 3 वर्षको कैद सजायलाई सदर गरिएको छ। विश्राम चौधरीलाई 3 वर्ष कैद सजाय तोकेकोमा उच्च अदालतले उनलाई सफाई दिएको छ। रामनरेश चौधरी र तहाबिर अलीले पनि सफाई पाएका छन्। उनीहरूलाई जिल्ला अदालत कैलालीले समेत सफाई दिएको थियो। करण चौधरी भने नाबालक रहेकाले 6 महिना कैद सजायलाई सदर गरेको छ। सिँचाइ सुविधाको अभावमा पर्याप्त अन्नबाली उत्पादन गर्न नसकेर वर्षेनी अनिकाल भोग्दै आएका सिन्धुलीको कमलामाई नगरपालिका स्थित बेलाहाका किसानको समस्या अब समाधान हुने भएको छ। व्यवस्थित सिँचाइ नहर निर्माण हुने भएपछि बेलाहामा 12 महिना सिँचाइको सुविधा पुग्ने भएको हो।
यो सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा अवस्थित यो कमला नदीको तट हो। खास गरिकन कमलामाई नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यो बिलाहा सरकारी टोलमा लामो समयदेखि सिँचाइ सुविधा पुग्न नसकेर स्थानीय किसानहरूले पर्याप्त ढङ्गले अन्न बालीहरू उत्पादन गर्न सकेका थिएनन्। तर यो क्षेत्रमा रहेका करिब 100 घरधुरी जनसङ्ख्याको सयौं हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउनको निम्ति बागमती प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो स्थानमा व्यवस्थित ढङ्गको सिँचाइ नहर निर्माणको शिलान्यास गरिएको छ र यो नहरको शिलान्यास गरिएसँगै स्थानीय बासिन्दाहरू अहिले उत्साहित भएका छन्।
पहिले यो कुलामा आउनु पर्थ्यो, आज बाँध लगाएर गयो, बाँधको पानी लिएर घर पुग्ने बित्तिकै फेरि खोलाले बाढी आएर यसको पूर्ण क्षति गराएर फेरि पनि भएको हाम्रो लगभग अब यहाँ 40-50 बिघा जग्गाका चाहिँ अब 50 दुना 100 जना हामी चाहिँ अब उपभोक्ताहरू आएर दैनिक रूपमा फेरि भोलिपल्टै फेरि त्यो कुलोहरूलाई निर्माण गर्नु पर्थ्यो। र समयमा अब हाम्रो चाहिँ अब बालीहरू लगाउन पाइँदैन थियो। समयमा बाली लगाउन नपाएपछि धान लाउने बेला, बाली लगाउने बेला भयो कुलोले बगाएर क्षति हुन्थ्यो।
र आफ्नो खेतबारीलाई पर्याप्त ढङ्गले सिँचाइ सुविधा पुर्याउनको निम्ति सिँचाइ नहरको निर्माण हुने भएपछि स्थानीय किसानहरूले धान, मकै, गहुँ जस्ता फसलहरू उत्पादनमा सहयोग पाउनेछन् भने तरकारी खेती, फलफुल खेती जस्ता नगदी बालीहरू समेत उत्पादनको निम्ति स्थानीय किसानहरूलाई फाइदा पुग्नेछ।
लगभग हामीसँग 60 बिघा जमिनले सिँचाइ गर्नेछ, जसमा जो बाँझो बारी थिए, जहाँ सिँचाइ नभएका थिए, त्यसमा हामीले लिफ्ट सिस्टमबाट पनि यो कुलोबाट गएको पानीले हामीले लिफ्ट सिस्टमले केही उर्वर भूमिमा सिँचाइ गर्नेछौँ। यसले अन्नबालीको उत्पादनमा बढावा ल्याउनेछ, ह्रास ल्याउनेछ, किसानहरूको आय आर्जनमा वृद्धि हुनेछ।
विगतदेखिको यो बाँध भत्किने, कुलो पैनीबाट पर्याप्त ढङ्गले सिँचाइ सुविधा नपुर्याउने जुन समस्या थियो त्यसबाट मुक्ति पाउने भएका छन्।
खेतीयोग्य मात्रै जग्गा 70 हेक्टर छ। अब यसमा घरधुरी सङ्ख्या 180 अनि जनसङ्ख्या 854लाई लाभान्वित हुने गरेर यो हामीले योजना थालनी भएको छ।
यो बेला सरकारी टोलका स्थानीय बासिन्दाहरूको सामाजिक र आर्थिक विकासमा समेत यो सिँचाइ नहरको कारणले गर्दा ठुलो परिवर्तन आउने अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
बैतडीको शिवनाथ गाउँपालिकामा रहेका घर घरमा तरकारी खेती गर्न सुरु गरिएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले खानेपानीका धारा निर्माण गरिदिएपछि स्थानीयहरू पोलिहाउस निर्माण गरी तरकारी खेतीमा लागेका हुन्।
बैतडीको शिवनाथ गाउँपालिकामा 3 वर्ष अघिसम्म औलामा गन्न सकिने किसानहरू मात्रै तरकारी खेतीमा लागेका थिए। तर पछिल्लो 3 वर्ष यता गाउँ गाउँमा खानेपानीको पहुँचसँगै स्थानीयहरू तरकारी खेती गर्न थालेका छन्। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत शिवनाथ गाउँपालिकाले घर घरमा पानीको धारा पुर्याउन थालेपछि तरकारी खेती गर्ने किसानको संख्या बढेको छ।
सुरुको उसमा चाहिँ हामी पब्लिक सार्वजनिक धारा पद्धतिबाट चाहिँ अब खानेपानी बनाइरहेको थियौँ। पछिल्लो चरणमा आएर हामीले व्यक्तिगत धारा सिस्टमबाट चाहिँ अहिले यहाँ चाहिँ खानेपानीका योजना निर्माण भइरहेछन्।
अहिले शिवनाथ गाउँपालिका वडा नम्बर 5 र 6 का अधिकांश घरमा तरकारी फलेको छ। दुई वडामा दर्जनौं कृषकहरूले घर घरमा पोलिहाउस निर्माण गरेर तरकारी खेती गर्न थालेपछि गाउँभरि नै थप पोलिहाउस निर्माण हुन थालेका छन्। पोलिहाउसभित्र निकै राम्रो तरकारी फल्न थालेपछि कृषकहरू खुसी देखिएका छन्।
यो गाउँमा कति 15वटा चाहिँ पोली हाउस बनायौँ हामीले। अनि चाहिँ अब औजारहरू पनि किन्यौँ, स्प्रे पनि किन्यौँ, बिउ बिजन किन्यौँ। त्यसबाट गर्दा गर्दा अहिले पनि अब।
टमाटर ठिक भए, ककडा भए, तिता करेला भए, भुजा भए, सब फले।
राम्रो फल्यो?
राम्रो।
शिवनाथ गाउँपालिकाको 4 वडामा खानेपानीको पहुँच पुगेपछि तरकारी खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्द आफैले पनि बिहान बेलुका तरकारी खेती गरेर नमुना काम गरिरहेकी छिन्। गाउँपालिकाको 2वटा वडाहरूलाई तरकारी पकेट क्षेत्र घोषणा गर्ने तयारी गरिएको छ।
यो ठाउँमा सुन फल्दो रहेछ भन्ने किसिमको महसुस हुन्छ। त्यही भएको हुनाले हामी तरकारी पकेट क्षेत्रकै निम्ति अहिले पनि वार्ड नम्बर 6 को उता मल्लीमोड हैन कालीधारा खानेपानीमा र वार्ड नम्बर 5 को यता बग्जीवालामा चाहिँ अहिले हामी तरकारी पकेट क्षेत्रको चाहिँ तयारीमा छौँ र यस पश्चात चाहिँ अन्य ठाउँमा पनि यो चाहिँ हामी सकारात्मक देखासिकी गराउने मनस्थितिसम्म किसानहरूलाई हामी पुगाउँछौँ र अगुवा किसानहरूलाई चाहिँ तालिमको व्यवस्था गर्छौँ।
अहिले शिवनाथ गाउँपालिकाको 4वटा वडामा 17वटा खानेपानीका योजना निर्माण भएका छन्। यसबाट 1224 घरधुरीका लागि खानेपानीको आपूर्ति भएको छ। केही वर्ष अघिसम्म बजारबाट चाउचाउ किनेर खाने स्थानीय घर घरमा खानेपानी पुगेसँगै आफैले फलाएको तरकारी खान मात्र होइन, बजारमा बेच्न समेत थालेका छन्। पोलिहाउस निर्माण गरेर तरकारी खेतीमा लागेका स्थानीयहरू तरकारी बेचेरै घर खर्च चलाउने अवस्थामा मात्र पुगेका छैनन्, बिस्तारै व्यावसायिकतातर्फ समेत अघि बढ्न थालेका छन्। लोकेश साउद, बैतडी।
सरकारले सम्बन्धन नदिएपछि झापाको बिर्तामोड स्थित नयाँ बस पार्कमा रहेको पाथिभरा इन्जिनियरिङ कलेजको भवनमा अहिले कुखुरा पालन सुरु गरिएको छ।
सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक इन्जिनियरिङ पढाउने लक्ष्य राखेर 8 वर्ष अघि नै स्थापना भएको कलेजलाई अहिलेसम्म सरकारले सम्बन्धन दिएको छैन। लामो समय प्रतीक्षा गर्दा पनि सम्बन्धन नपाएपछि अहिले सो कलेजमा सञ्चालकले कुखुरा पाल्न सुरु गरेका हुन्।
यो दृश्य झापाको बिर्तामोड स्थित अर्जुनधारा नगरपालिका 11मा पर्ने नयाँ बस पार्कमा रहेको पाथिभरा इन्जिनियरिङ कलेजको हो। विद्यार्थी अध्ययन गर्दै गरेको दृश्य देखिनुपर्ने कलेज परिसरमा यति बेला हजारौं कुखुरा चरिरहेका देखिन्छन्। सरकारले सम्बन्धन नदिएपछि कलेजको भवनमा अहिले कुखुरा पालन सुरु गरिएको सञ्चालकको भनाइ छ। सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक इन्जिनियरिङ पढाउने लक्ष्य राखेर 8 वर्ष अघि नै स्थापना भएको कलेजलाई अहिलेसम्म सरकारले सम्बन्धन दिएको छैन। बेवारिसे बनेको उक्त भवनमा अहिले हजारौं कुखुरा चरिरहेका छन्।
सरकारले दिएको एलओएको नर्म्समा बसेर बनाएको छु, एलओए रिन्यू गरेको छु। अनि एलओएमा 22-24वटा हामीलाई बुँदा हुन्छन्, त्यसमा चाहिँ नि नर्म्स हुन्छ। त्यो नर्म्स अनुसार चाहिँ नि हामीलाई इन्जिनियरिङ काउन्सिलले चाहिँ जसले चाहिँ नि परीक्षा लिन्छ, यसको गुणस्तर हेर्छ, उसले पनि आएर तपाईँको अब सबै थोक चाहिँ नि तयारी भयो, तपाईँ एडमिसन गर्न सक्नुहुन्छ भनेर मलाई इन्जिनियरिङ काउन्सिलले पनि स्वीकृति दिएर एक वर्षको पेपरमा विद्यार्थीको चाहिँ नि टाउको गनेर राजस्व पनि लिइसकेको।
सरकारले 2069 साल जेठमा पाथिभरा इन्जिनियरिङ कलेज स्थापनाको लागि आशय पत्र दिएको थियो। कलेजलाई इन्जिनियरिङ काउन्सिलले भने स्वीकृति दिइसकेको छ, तर पूर्वाञ्चल विश्वविद्यालयले भने सम्बन्धन दिन मानेको छैन, जसको कारण करोडौं खर्चिएर निर्माण गरिएका भौतिक संरचना अहिले दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। विद्यार्थीको भिड देखिनुपर्ने भवन परिसरमा अहिले हजारौं कुखुरा पाल्नुपर्ने बाध्यता कलेज सञ्चालकसँग छ।
स्पेसल कुखुरा पाल्नकै निम्ति स्टार्ट गरेको चाहिँ होइन, यो मेरो लक्ष्य चाहिँ यसलाई कलेजै चलाउने हो। तर मैले फर्म त्यहाँ तल चाहिँ नि 5 बिघा जग्गामा फर्म बनाउँदैछु। यो चाहिँ फर्म बनाएर खोर बनाउन चाहिँ ढिलो भएको र कुखुराका चल्ला छिटो आएकोले अलिज्यालको निम्ति यहाँ कुखुरा राखेको हो।
आशय पत्र नवीकरणको नाममा सरकारले कलेज सञ्चालकसँग वर्षेनी लाखौं रुपैयाँ असुल्दै आएको छ, तर रकम असुल्ने र सम्बोधन नदिने सरकारको कार्यशैलीले आफू मारमा परेको कलेज सञ्चालक युवराज प्रसाई बताउँछन्। आशय पत्र नवीकरण गर्दा गर्दै कलेजले 48 लाख रुपैयाँ बुझाइसकेको जनाइएको छ।
सारा विद्यार्थी अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्, इन्डिया गएका छन्, तर नेपालमा त्यो चाहिँ जनशक्ति रोकौँ, त्यो पैसा रोकौँ, नेपालमा चाहिँ नि रोजगार दिउँ, यहाँको सम्पत्ति बाहिर जान नदिउँ भन्ने सोच राखेर यो बनाइयो। तर अहिले आएर यो अभिशाप भयो कि जस्तो महसुस हुन थालेको।
1 बिघा 5 कट्ठा जग्गामा करिब 10 करोड खर्च गरेर बनाइएका ती भवनमा अहिले 4500 लोकल कुखुरा, 200 टर्की र 700 कडकनाथ जातका कुखुरा पालिएको छ। शिक्षा र स्वास्थ्यमा भएको अस्पष्ट सरकारी नीतिको कारण करोडौं लगानी गरेका यस्ता शैक्षिक संस्थाका सञ्चालकहरूले उद्देश्य अनुरूप काम गर्न नपाएर पीडित हुनु परेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न सके बाहिरिने अर्बौं रुपैयाँ रोकिने र रोजगारी सृजनाका अवसरहरू पनि सिर्जना हुने थिए। झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। एनसेलका ग्राहकले अब आन्तरिक श्रम बजारमा उपलब्ध रोजगारीका अवसर वा आफूलाई आवश्यक परेको जनशक्ति सजिलै खोज्न सक्ने भएका छन्। एनसेल आजियाटा लिमिटेडले नयाँ सेवा एनसेल जबसप सुरु गरेको हो। यो सेवाले रोजगारी खोज्ने र प्रदान गर्ने दुवै पक्षलाई एकै भर्चुअल प्लेटफर्ममा भेटाउने काम गर्दछ। एनसेलले आफ्नो हाल सञ्चालनमा रहेको अभियान अनपज अन्तर्गत यो सेवा सञ्चालनमा ल्याएको हो। यो सेवा *17137# डायल गरी वा nceljobshop.com वेबसाइटमा गएर सुचारू गर्न सकिनेछ। एनसेलका चिफ कमर्सियल अफिसर प्रदीप श्रीवास्तवले कार्यस्थलभन्दा टाढै बसेर पनि काम गर्ने र रोजगारीका अवसरहरू खोज्ने प्रवृत्ति बढिरहेका बेलामा कामको खोजीमा रहेका व्यक्तिलाई सिधै रोजगारदातासँग जोड्ने यो सेवाले सहयोग गर्ने बताएका छन्। शारीरिक रूपमा काम गर्ने श्रमिक, कामदार र यस्ता जनशक्ति चाहनेले यो सेवा आफ्नै मोबाइलबाट लिन सक्ने एनसेलले जनाएको छ। कामको खोजीमा रहेका व्यक्ति र काम दिने व्यक्तिको आवश्यकता बीच प्रत्येक पटक मेल खाएपछि दुवै पक्षलाई SMS मार्फत सन्देश प्राप्त हुन्छ। एनसेलको सेवा प्रयोग गर्ने र कामको खोजीमा रहेका जो कोही श्रमिक वा कामदारले रोजगारी खोजिरहेको व्यक्तिका रूपमा यो सेवा सुचारू गर्न सक्ने एनसेलले जनाएको छ। यसका लागि आफूले खोजिरहेको काम र आफ्नो दक्षता अनुसार प्रोफाइल बनाएर यो सेवा सुचारू गर्नुपर्ने एनसेलले बताएको छ। यही अनपज अभियान अन्तर्गत एनसेलले योभन्दा अगाडि महिला वर्गलाई लक्षित गर्दै आकर्षक गोसिम योजना ल्याएको थियो। यस अभियान अन्तर्गत एनसेलले आउने दिनहरूमा पनि ग्राहकहरूका लागि विभिन्न सेवा सुविधाहरू ल्याउने बताएको छ। मास्टर सेफ युकेमा नेपाली सेफ सन्तोष शाहले उत्कृष्ट तीनमै चित्त बुझाउन बाध्य भएका छन्। बिहिबार बेलुका सम्पन्न फाइनलमा बेलायतकै 25 वर्षीय एलेक्स वेबले उपाधि जितेका हुन्। उपाधि नजिते पनि सन्तोषले नेपाली खानालाई विश्वमञ्चमा प्रस्तुत गर्न सकेकोमा खुसी व्यक्त गरेका छन्। शाहले अन्तिम प्रतिस्पर्धामा भने सोचे जस्तो खाना पस्कन नसकेको बताए। अन्तिम प्रतिस्पर्धामा सन्तोषले हड्डीवाला भैँसीको मासु, खोलेको साग, भेडाको गिदी लगायतका परिकार पकाएर चरेसको थालमा पस्किएका थिए। खानासँगै उनले नेवारी समुदायमा सगुनका रूपमा प्रचलित रक्सी पनि सर्भ गरेका थिए। उनले यसअघि सिस्नुको तरकारी, बेथेको साग, योमरी, गुन्द्रुक, मकैको रोटी, भाङको अचार लगायतका दर्जनौं मौलिक नेवारी परिकार विश्वभरका दर्शक माझ पस्किएर लाखौं नेपालीको मन जित्न सफल भएका छन्। 35 वर्षीय शाह सिराहा कर्जनाहाका स्थानीय बासिन्दा हुन्। जीवित देवी देवताको रूपमा श्री गणेश, भैरव तथा कुमारीलाई मुख्य रूपमा पूज्ने गरिन्छ। यसपटक श्री गणेशका रूपमा पूजिँदै आएको श्री गणेश सम्वेक शाक्यको स्थानमा नयाँ गणेश चयन गरिएको छ। भैरव भने शनिबार फेर्ने बताइएको छ। सम्वेक शाक्यको स्थानमा नयाँ गणेश चयन गरिएको छ। सम्वेक शाक्य 5 वर्षको उमेरमा गणेश भएका थिए। 2067 साल आश्विन 26 गते सम्वेक शाक्य श्री गणेशमा चयन भई 10 वर्षसम्म जीवित देवताको प्रतीकको रूपमा रहेकोमा शुक्रबारबाट सो स्थानमा नयाँ गणेशको रूपमा रोदिन शाक्य चयन भएको छ। बुबा दिनेश शाक्य तथा आमा रोजी शाक्यको पुत्र 4.5 वर्षको रोदिन शाक्य नयाँ जीवित देवता सूर्य गणेशको रूपमा चयन भएको हो। नयाँ गणेश चयन गरिएपछि तलेजु पुजारी उद्धव कर्माचार्यद्वारा विशेष तान्त्रिक विधिवत पूजा गरी चयन गरिएको रोदिन शाक्यलाई सिंहासनमा विराजमान गरियो। कोरोना महामारीका कारण केही समय विधिवत पूजाविधि सार्नु परेको भए तापनि शुक्रबारको शुभ साइतमा नयाँ गणेशको चयन गरिएको हो। आउने चैत्र दशैंका दिन नयाँ गणेशलाई हनुमान ढोका दरबार प्रवेश गराइने तथा इन्द्रजात्राको अवसरमा रथारोहण गरिने भएको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका भित्र रहेका गन्धर्व समाजका मानिसहरूलाई बस्ने घरको व्यवस्था गरिएको छ। नगरपालिका र तराई समृद्धि विकासको आर्थिक सहयोगमा स्थानीय उपभोक्ता समितिले घर निर्माणको काम गरिरहेका छन्। पहिलो चरणमा 24 घरमध्ये 10 घर निर्माण भई गन्धर्व समुदायलाई हस्तान्तरण समेत गरिएको छ।
कोहलपुर नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाकै वडा नम्बर 11मा सारिएको छ। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपियाँ लगानीमा 10वटा घर बनाई गन्धर्वहरूलाई उपलब्ध गराएको छ। दोस्रो चरण अन्तर्गत 90,58,828 रुपियाँ 90 पैसा लागतमा थप 10 घर निर्माण गर्न लागि छ।
हामीले गत वर्ष 10वटा घर बनाएर 10 घर परिवारलाई चाहिँ त्यहाँ बसाउने काम गऱ्यौँ र यो वर्ष पनि हामीले 10वटा घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10वटा घरको निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ।
सरकारले गन्धर्व समाजका लागि घर बनाउन उपभोक्ता समितिलाई जिम्मेवारी दिएको छ, तर उपभोक्ता समितिले व्यवस्थित तरिकाले घर निर्माण नगरिदिँदा समस्या भएको गन्धर्वहरू बताउँछन्। पहिलो चरणमा बनेका 10वटा घरको शौचालयको सेफ्टी ट्याङ्की एउटै भएकाले झनै समस्या भएको गुनासो उनीहरूको छ। तर पनि घर नै नभएकाहरूका लागि सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्।
लकडाउनले गर्दा बिचमा ब्याक भयो, यो कामहरू सफल हुन सकेन। त्यसैले गर्दा अहिले कामहरू भइरहेको छ। ए असार मसान्त नै साउनको 10-11मा घर निर्माण भएर अरू उतातिर भएको 10वटा घरहरूलाई यहाँ लिएर सेभ गर्न सक्छौँ। अनि धेरै धेरै राम्रो लागेको छ सर।
त्यो स्थानीय सरकारले हामीलाई तुरन्त हाम्रो 24 घर गन्धर्व समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20वटा मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ, त्यो तत्कालै हुनुपर्छ। र हामीहरूका यो जति घर छन् यिनी घरका लाल पूर्जा छिटै वितरण गर्नुपर्छ।
अहिले गन्धर्व समाजलाई घरको खाँचो छ, त्यसैले स्थानीय सरकारले घर बनाइदिएको छ। गन्धर्वहरू भने सरकारले घर बनाइदिएर मात्रै नपुग्ने बताउँछन्। आफूहरूलाई घरको लालपूर्जा समेत उपलब्ध गराइदिए सहज हुने उनीहरूको भनाइ छ।
व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घरको रसिद काटिदिनु पर्यो, अनि हामीलाई त्यति अब लाल पूजाको पहल गरिदिनु पर्यो। दिउँ भन्ने दिउँ भनेर त हाम्रो अब केही चिजको यो केही चिजमा हामीलाई कामै नलाग्ने गरेर दिएर त भएन, नत्र भने यतिखेर काम गर्ने ठाउँ पनि छैन। अरू त हामीलाई खुसी छ, हामी घर नपाएकोलाई घर दिनुभयो, उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बसोबासको समस्यामा रहेका स्थानीय गन्धर्वहरूले घर पाएपछि भने खुसी देखिन्छन्। यस्तै उनीहरूले स्थानीय तहबाट सिपमूलक कार्यक्रम पाउन सके जीविकोपार्जनका लागि समेत सहज हुने बताउँछन्।
सबै खाले यातायातका साधन चले पनि प्रशासनले स्कुल बस सञ्चालनमा रोक लगाउँदा बागलुङका विद्यार्थी मारमा परेका छन्। विद्यालय सञ्चालन गर्न दिए पनि बस सञ्चालन गर्न रोक लगाउँदा विद्यार्थी कोरोनाको जोखिम मोलेरै सार्वजनिक यातायात चढ्न बाध्य भएका छन्।
कोरोना जोखिमलाई ध्यानमा राखी चैत 10 गतेदेखि बन्द भएका शैक्षिक सङ्घ संस्था खुलेर पढाइ सञ्चालन भए पनि बागलुङ नगरपालिका नगर शिक्षा समितिले बस सञ्चालनमा रोक लगाउँदा त्यसको प्रत्यक्ष मारमा विद्यार्थी परेका छन्। लकडाउन अन्त्य भएसँगै अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएका विद्यालयले विद्यार्थीलाई विद्यालयमै सबै पठन पाठन सुरुवात गरे पनि बस चल्न नदिँदा विद्यार्थी समस्यामा परेका हुन्।
गाडी नचलाउँदा अहिले मालडुङ्गाकै बच्चाहरू के छ भने प्राइभेट त्यो पब्लिक गाडीमा चढेर आइरहेको छ। 10 बजीको समय एकदम भिड छ, उनीहरूले स्कुल 10 बजी आएर अहिले एटेन्ड गरेकै छ। त्योबाट त झन् सङ्क्रमण फैलिन सक्ने सम्भावना छ। त्यो भएर गाडीलाई हामीले कसरी व्यवस्थित रूपमा चलाउन सक्छौँ, त्यसको मापदण्ड के हो, यसलाई हामीले पालना गरेर गाडी चलाउँदाखेरि यसले कोरोना फैलाउनलाई गाडीकै मात्र कारणले पनि समस्या पार्छ जस्तो लाग्दैन।
बागलुङका निजी र सामुदायिक विद्यालयले कोरोनाको जोखिमलाई ध्यानमा राखी दिनमा 3 सिफ्टमा सामाजिक दूरी कायम गरेर कक्षा सञ्चालन गरिरहेका छन्। तर सवारी साधन चलाउन नपाउँदा समस्या थपिएको विद्यालयहरूको भनाइ छ।
तोकेका मापदण्ड पुरा गरेर हामी अहिले स्कुल सञ्चालन गरिराखेका छौँ। सबभन्दा समस्या के परिराखेको छ भने यो टाढाबाट आउने विद्यार्थीहरू अब अहिले सार्वजनिक साधन प्रयोग गरेर स्कुलमा आइराखेको छ र तिनीहरूले गर्दा तिनीहरूलाई धेरै जोखिमपूर्ण भनौँ न तिनीहरूको ट्राभलिङ भइराखेको छ स्कुलमा आउन सम्मको लागि। त्यसको लागि कसरी हुन्छ अब हाम्रो स्थानीय सरकारले चाहिँ हामीलाई सहजता हासिल गरिदिनु पर्यो।
नगरपालिकाले विद्यालय सञ्चालन गर्न दिने तर विद्यालय बस सञ्चालन गर्न रोक लगाउँदा बिहान 5 बजेदेखि गाउँबाट हिँडेर आउनुपर्ने बाध्यता रहेको विद्यार्थीको गुनासो छ।
गाह्रो भन्दा पनि हामीलाई अँध्यारो आउन हल्का गाह्रो पनि छ। हामी विद्यार्थी मान्छे असुरक्षित हुन्छौँ।
बस चलेको अवस्था छैन। हिँडेर बिहान बिहान उठेर गाह्रो हुन्छ, राति राति त्यत्रो बाटो।
बागलुङमा विद्यालय बस बाहेकका सबै सवारी साधन निर्बाध सञ्चालन भइरहेका छन्। विद्यालय बस नचल्दा केही विद्यार्थीहरू जोखिम मोलेर सार्वजनिक बस चढेर अध्ययनको लागि जाने गरेका छन्। विद्यालय चल्न दिने तर बस चल्न नदिने भन्दा स्वास्थ्य सतर्कता अपनाएर पढ्ने वातावरण बनाउन अभिभावकहरूले पनि आग्रह गरेका छन्।
बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पश्चिमी तराईका अधिकांश स्थानमा बाक्लो हुस्सु र कुहिरो लागेको छ भने बाँकी तराईका एक दुई स्थानमा हल्का हुस्सु र कुहिरो लागिरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रको मौसममा आंशिक बदली हुनेछ। साथै अधिकांश स्थानको तापक्रममा हल्का गिरावट आई चिसो बढ्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।